दर्शकहरू, शनिबार मध्याह्न गएको भूकम्पका कारण हजारौँ मान्छेको मृत्यु भएको छ भने हजारौँ अझै घाइते छन्। खास गरी सिन्धुपाल्चोक, नुवाकोट अनि गोर्खा एकदम प्रभावित जिल्लाहरू छन्। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेपाली सेनाको MI-17 हेलिकप्टरमा छौँ र हामी खास गरी सबैभन्दा प्रभावित भनिएको जिल्ला सिन्धुपाल्चोकको तातोपानी स्थित नारायण चौर जाँदैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ चाउचाउका पेटी, पाल अनि त्यसै गरी चामल नेपाली सेनाले त्यहाँका लागि इन्धनको उ गरेको छ र केही क्षणमै हामी तातोपानीको त्यो ठाउँ जाँदैछौँ जहाँ चाहिँ हजारौँको मान्छेमा मानिसहरू घाइते भएका छन्, उहाँहरूको सम्पर्क भएको छैन। यो खास गरी यो ठाउँ चीनसँग जोडिएको सिमाना भएकाले आज बिहान न्युज 24 टिभीमा केही मानिसहरू त्यहाँका पुगेका थिए जसको घर त्यो नारायण चौरमा थियो। उहाँहरूले भन्नुभएको थियो कि धेरै मान्छे पुरिएका छन्, यद्यपि सबैजनाका लागि बस्नका लागि एउटा मात्र ठाउँ बाँकी छ, त्यो ठाउँ पनि पानी परेपछि धस्दैछ र बस्ने ठाउँ छैन, हामीसँग सम्पर्क पनि हुन सकेको छैन। यद्यपि आज बिहान 5 बजे मात्र चाइनाको एउटा सिम कार्ड प्रयोग अथवा त्यहाँ टिप्दो रहेछ र त्यो नम्बरमा सम्पर्क भइसकेपछि त्यो ठाउँमा अहिले नेपाली सेनाको यो हेलिकप्टर रेस्क्युका लागि जाँदैछ। हामीसँग दुईजना अरू पत्रकारहरू पनि छन्। अहिले नेपालमा खास गरी भूकम्पपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको ठुलो उपस्थिति रहेको छ। अन्तर्राष्ट्रिय क्षेत्र नै यतिखेर नेपाललाई कसरी सहयोग गर्ने भूकम्प भनेर सबै देश लागिरहेको छ। प्रधानमन्त्री सुशील कोइरालाले अपिल गरेको छ यो समयमा, यो विपदको अवस्थामा आपसी सद्भाव कायम गरौँ, मानवता देखाउँ र सक्दो एक अर्कालाई सहयोग गरौँ भनेर। दर्शकहरू, नेपाली सेनाको हेलिकप्टर सिन्धुपाल्चोकको तातो पानीका लागि भर्खरै उडेको छ। हामी राहतका सामग्रीसहित नेपाली सेनाले सिन्धुपाल्चोकको तातो पानीमा जुन धेरै ठुलो भूकम्पका कारणले अथवा यो भयानक यो भूकम्पले जुन किसिमले सिन्धुपाल्चोकमा क्षति पुगाएको छ, त्यहाँ हजारौँको सङ्ख्यामा मान्छे घाइते छन्। खास गरी शनिबार दिउँसोको समयमा गएको यो भूकम्पका कारण मानिसहरू कति दबिएका छन् अथवा धेरै घरहरू भत्किएका कारणले कति मानिसहरू अझै घर मुनि छन्, यकिन हुन सकेको छैन। हामी त्यसतर्फ यहाँ नेपाली सेनाले लगेको राहतका सामग्री वितरण गर्दै त्यहाँ घाइते भएका मानिसहरूलाई काठमाडौँ ल्याएर काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार गर्ने क्रम छ। नेपाली सेना, भारतीय सेना र विश्वले यतिखेर नेपाललाई सहयोग गरिरहेको छ। प्रत्येक आधा घन्टा एक घन्टामा मौसम प्रतिकूल रहे पनि नेपाली सेनाका हेलिकप्टर आकाशमा उडिरहेका छन्। प्रत्येक आधा घन्टा एक घन्टामा जुन सेनाका हेलिकप्टर मार्फत विभिन्न जिल्लाहरूबाट घाइतेहरूलाई ल्याइन्छ, उहाँहरूलाई राजधानीका विभिन्न अस्पतालहरूमा लग्ने गरिन्छ। खास गरी सिन्धुपाल्चोक बढी प्रभावित क्षेत्र हो काठमाडौँ र सिन्धुपाल्चोक। र सिन्धुपाल्चोकमा 98% घरहरू भत्किएका छन् भनिन्छ। पुराना घरहरू कुनै पनि बाँकी छैनन्। ती घरमा कति मान्छे दबिएका छन् भनेर अझै तथ्याङ्क बाहिर आउन सकेको छैन। दर्शकहरू, दृश्यमा देखिरहनु भएको छ, हामीले हेर्दै गर्दा आकाशबाट हेर्दाखेरि पनि गाउँ नै छैनन्, धेरै घरहरू भत्किएका छन्। यद्यपि अहिलेसम्म कतिको उद्धार भएको छ त्यहाँ यकिन तथ्याङ्क बाहिर आउन सकेको छैन अथवा घाइतेको सङ्ख्या के छ, कति मृतकहरू छन्, कति घर भत्किएका छन्, कतिलाई निकाल्न बाँकी छ, तथ्याङ्क बाहिर आउन सकेको छैन। नेपाली सेनाले विभिन्न ठाउँहरूमा विभिन्न जिल्लामा गएर घाइतेहरूलाई ल्याई काठमाडौँको अस्पतालहरूमा पुर्याउँदैछ। खास गरी यो दुःखद यो प्रकोप आएको घडीमा नेपाल सरकारले सबैलाई आग्रह गरेको छ संयमता अपनाउन, एक आपसमा सद्भाव बाँड्न, सहयोग गर्न। र सरकारले मात्र होइन, अन्तर्राष्ट्रिय जगत नै यतिखेर नेपाललाई सहयोग गरिरहेको छ। जुन यो भूकम्पको प्रकोपबाट नेपालले क्षति बेहोरेको छ, यसलाई पुरा गर्नका लागि अझै कयौँ वर्ष लाग्ने देखिन्छ। हामी आकाशबाटै देख्न सक्छौँ घरहरू भत्किएका, गाउँ छैन, गाउँमा राता निला पालहरू राखिएका छन्, पाल सजिलै देख्न सकिन्छ।
यहाँ एउटा पनि घर छैन
दर्शकहरू दृश्यमा देखिरहनु भएको छ एउटा गाउँ जहाँ एक घर पनि छैन, कुनै घर पनि रहेको छैन, पुरै गाउँ नै सखाप छ। त्यहाँ कति मान्छेको निधन भएको छ अथवा कतिजना त्यहाँ भूकम्पको प्रकोपबाट दबिएका छन् यकिन तथ्याङ्क छैन। त्यतिखेर हामी सिन्धुपाल्चोकको चौतारा, सदरमुकाम चौताराको दृश्य, चौताराको माथि छौँ र यहाँबाट चीनसँग जोडिएको सिमाना तातोपानी भन्सार एरियामा हामी जाँदैछौँ, जहाँ धेरै मान्छेहरू घाइते छन् र नेपाली सेनाले उद्धार गर्न यतिखेर यो नेपाली सेनाको MI-17 helicopter जाँदैछ। हामी सिन्धुपाल्चोकको चौताराका यी गाउँहरूमा देख्न सक्छौँ मानिसहरू पाल राखेर बसेका, घर बाहिर बसेका छन्, धेरै घरहरू भत्किएका छन्, कति घाइते छन्, उद्धार हुन सकेको छैन, खानाका लागि सफा पानी छैन, खाद्यान्न छैन। यो गाउँ जहाँ हामी देख्न सक्छौँ एउटा घर पनि बाँकी रहेको छैन। भूकम्पको यो प्रकोपले सबै घरहरू भत्किएका छन्। केही स्थानमा पालहरू, सर्वसाधारणले पालहरू राखेर बसेका छन्। देख्न सक्छौँ यहाँ रहेका पुरै बस्तीमा एक दुईटा घर बाहेक कुनै घर बाँकी रहेका छैनन्। सर्वसाधारणले पाल पाएका छैनन्, खानेकुरा खाद्यान्न पाएका छैनन्। सिन्धुपाल्चोकको यो विकट जिल्लामा यो MI-17 helicopter उद्धारका लागि गएको छ, तर उद्धारका लागि जहाँ बढी घाइते भएका भनिएको छ तातोपानी भन्सार, त्यहाँ हेलिकप्टर जाँदैछ। यहाँको अवस्था के छ अझै बाहिर आउन सकेको छैन। नेपाली सेना अथवा सरकारको उपस्थिति यहाँ हुन सकेको छैन। अथवा भनौँ बाटो, यहाँ बाटो रहेछ, यातायातका साधन आउँदा रहेछन्। कच्ची बाटो भए पनि गाउँमा सडक छेउमा धेरै घरहरू रहेछन्, बजार रहेछन्, तर कुनै पनि घर बाँकी रहेका छैनन्। मात्र हामी सिन्धुपाल्चोक जिल्ला पुगेका छौँ, जहाँ शनिबार गएको महाभूकम्पका कारण हजारौँ मान्छेको ज्यान गएको छ, आधा नेपाललाई नोक्सानी भएको छ र खास गरी भूकम्पको प्रकोपबाट क्षति हुनेमा सिन्धुपाल्चोक जिल्ला पनि पर्दछ। यहाँ हजारौँ सङ्ख्या घाइतेहरू छन्, जहाँ नेपाली सेना उद्धारका लागि यतिखेर सिन्धुपाल्चोक पुगेको छ। न्युज 24 टेलिभिजन तपाईँहरूलाई निरन्तर यी घटनाहरूका बारेमा जानकारी गराइरहनेछ। दर्शकहरू, हामी सिन्धुपाल्चोक पुगेका छौँ। सिन्धुपाल्चोकको तातोपानी नजिकको एरियामा हामी पुगेका छौँ र यहाँ खास गरी नेपाली सेनाको उद्धार टोलीका बन्दोबस्तीका सामान देख्न सक्छौँ। गाउँका केही मानिसहरू हामीसँग छन्। तपाईँको घर कहाँ?
मेरो घर यतै हो।
घर ठिक छ? तपाईँ आराम हुनुहुन्छ?
सबै हामी चाहिँ परिवार चाहिँ सबै ठिकै छौँ, तर घरहरू चाहिँ सबै ध्वस्त भइसकेको छ।
कहाँ बसिराख्नु भएको छ?
अहिले हामी यहाँ सानो तिरपाल छापेको छौँ अनि छापेर बसेको।
तिरपालहरू खानका लागि के छ, कस्तो छ?
खानाको लागि चाहिँ अलिकति समस्या छ होइन सर। अरू त सबै ठिकै छ। परिवार चाहिँ आफ्नो परिवार चाहिँ बाँचेको छ, तर धेरैजना चाहिँ घरभित्रै च्यापेको अवस्थामा हामी आफैले कतिजनालाई चाहिँ हामीले निकालेर चाहिँ हामीले दाह संस्कार गरेका छौँ।
अहिले घाइतेहरूको अवस्था के छ?
घाइतेहरूको अवस्था कतिजना त अब खुट्टा चुडिएको छ अनि उहाँहरूलाई चाहिँ लिएर जानु भइसक्यो अस्ति। अनि कोही व्यक्तिहरू चाहिँ बाँकी छ, कोही पारीतिर पनि छ, यतातिर पनि केही व्यक्तिहरू थियो।
यहाँदेखि यातायातको साधन अथवा गाडी कति टाढा, सडक कति टाढा छ?
सडक यहाँदेखि त बाह्रबिसीसम्म जानुपर्छ, लगभग 70 किलोमिटर।
उद्धारका लागि नेपाली सेनाको यो हेलिकप्टर पहिलोचोटि आयो कि यसअघि पनि उद्धार कार्य भइसके?
उद्धार कार्य हुँदैछ, पहिला पनि भइसकेको थियो।
दर्शकहरू, हामी सिन्धुपाल्चोकमा छौँ। सिन्धुपाल्चोकमा घाइतेहरू अथवा यहाँ जुन भूकम्पको प्रकोपबाट घाइते भएकाहरूलाई नेपाली सेनाले उद्धार गरेर राजधानीका अस्पतालहरूमा लैजाँदैछ र हामी सिन्धुपाल्चोक पुगेका छौँ। दिदी, तपाईँको नाम?
सानो मैया। हजुर, म भोटेकोशीमा काम गर्थेँ अनि म त्यहाँ बस्दा बस्दै पहिरो गयो, एकदमै गाह्रो छ। म काठमाडौँ जान पनि नसक्ने अनि काठमाडौँसम्म पुग्न पाएँ। सानो कोठा थियो, त्यसमा भने म बस्न पाउँथेँ कि अब कसरी जाने, जान सकिरहेको छैन।
कहाँ हुनुहुन्छ तपाईँ भूकम्प जाँदाखेरि?
भूकम्प जाँदा म क्रिस्चियन हो, म चर्चभित्र थिएँ, तर चर्च ब्लास्टिङ भएन। एकछिनपछि चाहिँ सबै एरिया ब्लास्टिङ भयो, पारीबाट पहिरो आयो। एकदमै नाजुक, एकदमै डरलाग्दो, रुघावासी, खुट्टाहरू गुमाएको, मान्छेहरू मरिरहेको, घरले किचिरहेको, एकदमै घर एकदमै छैन। डाँडाबाट चाहिँ एकदम धुवाँ मुस्लो निस्किरहेछ। हामी कसैले कसैले हेर्न सक्दैनौँ, कसैले कसैले हामी उद्धारै गर्न नसक्ने थियो, हामी आफै पनि बाँच्न गाह्रो। बल्ल बल्ल अलिअलि बाँचियो र म फेरि यहाँ शरण लिन 3 दिन भयो यहाँ आएको।
दर्शकहरू, नेपाली सेनाको ठुलो हेलिकप्टर त्यहाँ राखिएको छ र खास गरी दुर्गम जिल्ला जहाँ ठुलो हेलिकप्टर ल्यान्ड गर्न मिल्दैन, राख्न मिल्दैन, त्यहाँ घाइतेहरूलाई ल्याएर साना साना हेलिकप्टर मार्फत यो ठाउँमा ल्याइँदैछ र यहाँबाट सबै घाइतेहरूलाई ठुलो हेलिकप्टरमा राखेर काठमाडौँ लगिनेछ। यहाँ स्थानीयवासीहरू उपस्थिति छ, हामी उहाँहरूसँग कुरा गर्छौँ यहाँको अवस्था।
गणेश शेर्पा।
कस्तो छ यहाँ? कस्तो छ अवस्था यहाँको अहिले?
यहाँको अवस्था अहिले हाम्रो गाविसमा चाहिँ लगभग लगभग 35-40 जना चाहिँ यो दुर्घटनाबाट मानवीय क्षति भएको अनुमान गरेका छ। घरहरू सबै नष्ट छन्, 99% घरहरू सबै ढलेका छन्।
घाइतेहरूको अवस्था के छ?
घाइतेहरूको अवस्था आज अस्तिको दिन चाहिँ सेनाकै हेलिकप्टर र इन्डियन एयरलाइन्सले उद्धार गर्यो भन्ने कुरा आइरहेछ। म पनि हिजो भर्खर आएको, पारी गएको थिएँ, हिँडेर 5 घन्टा हिँडेर आइपुगेँ।
दर्शकहरू, उद्धारको कार्य भइरहेको छ। मानिसहरू नेपाली सेनाका हेलिकप्टरलाई हेरेर आश गरिरहेका छन् घाइतेहरूलाई लैजानका लागि। घाइतेहरू लगेर राजधानीका अस्पतालहरूमा उपचारका लागि उपचार गराएपछि बाँच्ने स्थिति हुन्छ कि भनेर। पाल खाने सर्वसाधारणसँग खानाका लागि कुनै चिज छैन। बाहिर बसेर रोप बाहिर बस्नका लागि पाल पनि तिरपालको व्यवस्था छैन। नेपाली सेनाले उद्धारका लागि धेरै सामग्रीहरू ल्याएको छ र घर भत्किएका कारण त्यही भित्रै उहाँहरूका सबै सामान दबिएका छन्। प्रकोपले के गरेको छ?
यो सिन्धुपाल्चोकको परिस्थिति त बेहालत छ होइन, ए भयावह स्थिति भइरहेछ होइन। यो चाहिँ फुलपिङघाटी गाविसको वडा नम्बर 9 पर्छ। यहाँ तमाम प्रत्येक घरहरू पुरै ध्वस्त भइरहेछ अनि विद्यालय पनि त्यतिको अवस्थामा भइरहेछ होइन। र अब मेरो आफ्नै घर पनि अब यसरी चाहिँ अब तहस नहस भइरहेछ, करिब करिब 50 लाखभन्दा बढीको चाहिँ भइरहेछ होइन। अनि विद्यालय, म यो विद्यालयको प्रिन्सिपल पनि म हो होइन। यो विद्यालय पनि अब चलाउन सक्ने अवस्थाको छैन होइन, पुरै कक्षा कोठाहरू पुरै ध्वस्त भइरहेछ। अब यहाँको धेरैजना मानिसहरू मरेका छन् होइन, कसैको लास उद्धार भइरहेको छैन।
खाना बस्नलाई के गरिराख्नु भएको छ?
अब अहिलेलाई चाहिँ अस्थायी गरेर ऊ त्यसरी चाहिँ बसिरहेको छ। पात यसरी प्लास्टिकहरू अब गोलभेडा केटी लगाउने त्यो टर्नेलहरूको प्लास्टिक निकालेर अस्थायी छ, दुःख सुख गरेर एकदमै दुःख गरेर चाहिँ खोले पकाएर खोले पनि खानु पाइरहेको छैन यहाँको मानिसहरूले। त्यस्तो अवस्था।
दर्शकहरू, नेपालमा आएको यो प्रकोपले नेपालीहरूलाई मात्र होइन, धेरै विदेशीहरू पनि यो प्रकोपमा परेका छन्। यहाँ हामी देख्न सक्छौँ हामीसँगै केही विदेशीहरू छन्, हामी उहाँसँग पनि कुरा गर्छौँ। Where are you from?
USA.
What is the situation here?
The situation is we have no communication and we're running out of food. So we're okay now, but my family is in US. They don't know if I'm alive or not. So I want them to know I'm okay.
Okay, thank you. दर्शकहरू, सिन्धुपाल्चोकको यो गाउँमा हामी पुगेका छौँ जहाँ घाइतेलाई लिन नेपाली सेना आएको छ र खास गरी दुर्गम ठाउँ भयो, सिन्धुपाल्चोकको पनि दुर्गम ठाउँ भएका कारण यहाँ उद्धार हुन सकेको छैन। घाइतेहरूको सङ्ख्या अझै ठुलो छ। 3 दिनदेखि घाइतेहरूलाई नेपाली सेनाले अथवा
प्रहरी, नेपाल प्रहरी।
प्रहरीले, सशस्त्र प्रहरीले उद्धार गरिरहेको यो भत्किएको घर यहाँ हामी देख्न सक्छौँ। जसको घर भत्कियो उहाँ हामीसँगै हुनुहुन्छ। घर भत्कियो, खान बस्न केही छैन।
हजुर, केही छैन, सबै पुरिरहेछ। अब भएको कुरा पनि निकाल्न सकिरहेको छैन। अब मान्छेले ज्यान त भन्नु पाएको छैन, त्यो पुर्ने कुरा निकाल्ने कुरा आएको छैन। यसरी स्कुल चौरमा यसरी गरेर चाहिँ अब खोले खाएर चाहिँ यसरी बचिरहनु पर्ने अवस्था।
भूकम्प जाँदाखेरि के गर्दै हुनुहुन्थ्यो?
भुकम्पमा जाँदाखेरि खाना खाएर भर्खर निस्किँदै थिएँ होइन। अब यहाँ पसल थियो, पसलमा अनि पालो गर्नु भनेर चाहिँ गर्दाखेरि अब एकछिनपछि अब मेरो मिसेस चाहिँ माथि जानु खोज्दाखेरि त्यतिखेर सुरु भइहाल्यो। मैले बोलाउँदा बोलाउँदै आइहाल्यो। बाइचान्स परमेश्वरले चाहिँ साथ दिएर मात्रै हामीले चाहिँ ज्यान जोगाएँ होइन। ज्यान चाहिँ हाम्रो यहाँ केही पनि भएन दुईजनाको। तर अब यहाँ के भने हामी अहिले यो विद्यालयको उसमा चाहिँ चौरमा यसरी बसिरहेको छ। यो विद्यालयको प्रिन्सिपल म हुँ होइन। यो विद्यालय पनि अब चलाउनु अब सक्ने अवस्थाको छैन।
जस्तो यहाँ हामीले देख्दाखेरि घाइतेहरूको महिलाको सङ्ख्या बढी छ, किन होला?
महिला अब त्यो चाहिँ प्रायः गृहिणी भएको कारणले गर्दाखेरि सबै अब घरकै काममा व्यस्त हुने, त्यसले गर्दाखेरि अब यहाँ पनि अब महिला नै बढी नै अब मर्नेमा पनि महिला सङ्ख्या बढी भइरहेछ। अब हाम्रो यो यसै विद्यालयको परिचर या पेउनको पनि अब परिचरको पनि अब उसको अब मिसेस पनि अब सासू पनि अब एकै घरमा भइरहेछ होइन। अनि यसरी अब यहाँ त तहस नहस चाहिँ थुप्रै मानिसहरू चाहिँ अब मरिरहेछ, कोहीको उद्धार गर्न सकिरहेको छैन। अब त्यो दाह संस्कार
जस्तो भूकम्प आउँदाखेरि घरबाट निस्केर बाहिर बस्ने अवस्था थियो कि थिएन?
अब यहाँ चाहिँ त अब त्यो अवस्थै छैन नि। अब चाहिँ तले घरहरूमा त त्यसरी बाहिर आउन सक्ने अवस्था छैन अचानक।
जस्तो घरमा मान्छे दबिएका यहाँ गाउँहरूमा के छ?
अब अहिले चाहिँ त दबिएको प्रायः अब हामीले सबैले नेपाल प्रहरी हामी अब संस्थाहरू होइन, जस्तो क्लबको साथीहरू सब मिलेर हामीले चाहिँ उद्धार गर्न भन्नु अब हामी आफै लाएर चाहिँ पुरेकाहरूलाई निकाले दुई दिन पछि।
तपाईँ यो स्कुलको प्रिन्सिपल भन्नुभयो है, कतिसम्मको स्कुल हो यो?
हजुर हजुर हजुर, यो 1 8सम्म निमावि हो, यो निम्न माध्यमिक विद्यालय। हजुर,
पुरै क्षति भएछ।
पुरै क्षति यताबाट हेर्न सक्नुहुन्छ।
दर्शकहरू, हामी सिन्धुपाल्चोकको सुनखानी गाउँमा पुगेका छौँ। फुलपिङगढी गाविस सुनखानी गाउँमा पुगेका छौँ र यहाँ खास गरी घाइतेहरूलाई उद्धार गर्नका लागि नेपाली सेना आएको छ। यहाँ घाइतेहरू काठमाडौँ जानका लागि अथवा अस्पताल उपचारका लागि बसिराख्नु भएको छ।
बाहिर मेरो ढुङ्गाले घरले खिच्या।
भूकम्प जाँदा घरभित्र हुनुहुन्थ्यो,
हजुर,
भाग्न सक्नु भएन है,
भाग्नै सकिनँ। भाग्दाखेरि ढुङ्गाले थिच्यो, झन् सबै जिउभरि नै ढुङ्गाले थिचिदिएको, जम्मै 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 निलै छ। भूकम्प आएको हो कि नाङ्लो निफने हो थाहै पाइनँ मैले त, बेहोसै भएँ।
घर पुरै भत्क्यो।
घर भत्क्यो, थिचिदियो मलाई।
कसले गर्यो उद्धार? अनि
अनि उपचार कसले पनि गरेको छैन,
तपाईँहरूलाई घरबाट बाहिर कसले निकाल्यो?
अरू मान्छेले निकाल्यो, तान्नै सकेन मलाई। पहिला यहाँ टाउको फुटिहाल्यो।
मलाई
तपाईँलाई त्यो अघि टाउकोमा कहाँ कहाँ लागेको, कसरी लागेको त्यो?
माथि छानामा इँटा थियो, अनि इँटाले लागेर टाउकोमा, छाती, यो खुट्टा जहाँसुकै लाग्यो।
यहाँ चाहिँ यसपालि चाहिँ जे होस् यो जुन भुइँचालोले हामी चाहिँ खास गरी फुलपिङकटी वडा नम्बर 8 को यो चाकु भन्ने ठाउँमा बस्थ्यो। त्यहाँ चाहिँ तपाईँको कस्तो भयो भने एकैचोटि आयो होइन। हामी चाहिँ जमात रूपमा हामी एकै ठाउँ थियौँ, घरभित्र थियौँ सबैजना, ठुलो भवनभित्र चर्चभित्र प्रार्थना गरिरहेको बेलामा चाहिँ एक्कासी आएको कारण आएर तपाईँको त्यो माथिको इँटाहरू सबै फुट्यो होइन।
जस्तो आउँदाखेरि हामीले देख्यौँ आसपासका गाउँहरूमा पनि गाउँ नै छैनन्, सबै घरै भत्किया छन्। यहाँको अवस्था चाहिँ के छ?
यहाँको अवस्था पनि त्यस्तै नै छ।
जो यो हामीले दर्शकहरूलाई देखाइरहेका छौँ स्कुल अथवा यहाँको भवनहरू भत्किएका छन्, अरू यस आसपासका गाउँहरूको अवस्था तपाईँलाई के जानकारी छ?
यो आसपास चाहिँ जस्तो यहाँनिर देखिरहनु भएको छ यो दृश्य, त्यो यस्तै नै यो आसपास सबै ठाउँमा यही नै भइरहेको छ। र कतिपय यो यहाँभन्दा तल पन्थली भन्ने ठाउँमा चाहिँ आफ्नो बाउ र आमा छोपिएको छ र झिक्न सकेको छैन, जीवित हुनुहुन्न उहाँहरू, वहीँ गनाउनु थालिसकेको छ।
जीवित हुनुहुन्छ?
अनि कति गाई भैँसीहरू यतानिर छोपेको छ। र यता यो चाकु भन्ने ठाउँमा तपाईँको यहाँबाट उँधो झर्दा झर्दै हाम्रो आँखाले स्वयं देखेको त्यहाँ चाहिँ 10 जना जतिको लस्कर गइरहेको थियो र 2 जना चाहिँ बचे, अरू सबै त्यहाँनिर झिरिप्प छोपेको छ।
दर्शकहरू, भूकम्पको यो प्रकोपले आधा नेपाललाई छतविच्छत बनाएको छ। हजारौँको सङ्ख्यामा मानिसहरू मरेका छन्, दसौँ हजार घाइते छन्, घाइतेको अझै उद्धार हुन सकेको छैन। कतिको मृत्यु भएको छ भन्ने यकिन पनि आउन सकेको छैन। खास गरी उहाँले भनेअनुसार यदि भूकम्पबाट, यो भूकम्पको महामारीबाट पछि फैलिएर जुन महामारी फैलिन सक्छ यो प्रकोपबाट, त्यसलाई नियन्त्रण गर्ने सरकारले प्रयास गरेको भनिन्छ। सरकारले यद्यपि अझै युद्ध स्तरमा काम गर्नुपर्छ।
मेरो यो बुबाको घर हो, यो मेरो मूल घर हो यो होइन। मेरो बस्ती चाहिँ उता छ, भाइको घर अलि यतापट्टि छ। मेरो यो काकाको घर होइन। काकाको छोरा चाहिँ अब श्रीमती र सासू चाहिँ छोरा चाहिँ घरमै बसेको। आउने बित्तिकै चाहिँ अब किनभने के आयो भनेर यस्तरी दुईजना चाहिँ यसरी छोपेर बसेछ। बच्चा चाहिँ बिचमा दुईजना बिचमा बच्यो। अनि आमा र छोरी चाहिँ त्यहीँनिर त भयो। त्यसको चाहिँ लास हामीले हिजो उद्धार गऱ्यो, त्यहाँबाट निकालेर गाड्ने काम। यता अब कतै लाने अवस्था छैन। यो ठाउँ चाहिँ अब भयानक ठुलो गाउँ थियो होइन, तपाईँको यहाँबाट नै जाने अवस्था भएर घर चाहिँ एउटा किन ध्वस्तै फाटेर जमिनै फाटेर गइरहेको छ। भाइको यतापट्टि भीमबहादुर प्रधानको घर यो हो, मेरो यो दिलबहादुर प्रधानको काकाको, सलमान प्रधान मेरो बुवाको घर, मेरो दाई जेठा दाई यहाँ हुनुहुन्छ होइन, दाईको घर यतापट्टि, उहाँको पनि ध्वस्तै भयो। हामी चाहिँ त्यतिखेर अवस्था चाहिँ के भयो कसो भयो भन्ने कुरा हामीलाई थिएन। हामी चाहिँ अन्धकार भयौँ होइन, बाहिर निस्किन सके सफल भयो। मेरो घरको परिवार चाहिँ सकुशलै छ होइन। अब यहाँ चाहिँ अब यो टोलमा चाहिँ हाम्रो 4जना मान्छे चाहिँ बित्नुभयो 9 नम्बर वडाबाट, 8 नम्बरमा 4जना बित्नुभयो।
कति परिवार छन् खास गरी यो गाउँमा?
यो गाउँमा कति परिवार छ घर धुरी भन्नुभयो, हाम्रो कति 29 धुरी होइन, यहाँ 77 धुरी छ। तर 9 नम्बर वडामा त 77 धुरीमा तपाईँको तल त विस्थापित भएर मैले चाहिँ यहाँ टनेलाहरू टेनहरू आफ्नो घरमा त्यो तरकारी खेती गर्ने प्लास्टिक ल्याएर यहाँ राखेको छु स्कुलको प्राङ्गणमा। ऊ त्यो डाँडामा नि मैले राखिदिएको हो होइन। अनि अब उद्धारको काम भनेको अब हामीले देख्नु पर्दाखेरि भन्नु पर्दाखेरि सेना आएर चाहिँ बिरामीहरूलाई ल्याएर काठमाडौँ लाने उपचार गर्ने क्रम भइरहेछ।
सरकारले उद्धार काम गरिरहेको छ, पाल खाने
अरू रासन पानी पाल साल यता चाहिँ हामी आएको चाहिँ हामीलाई थाहा छैन सर।
भर्खरै मात्र हेलिकप्टर आएको छ र त्यसमा चाउचाउ खानेकुरा पाल पनि ल्याएको छ। त्यो तपाईँहरूसम्म केही बेरमै पुग्ला, संयमता अपनाउनु होला, यो दुःखद समय हो।
हो यो अब सरकारले पनि पुऱ्याउनु सकेको छैन, कहाँ हेरोस् के नगरोस्। अब हामीले पनि हाम्रो यो ठाउँ मात्रै भएको भन्नु हामीले सक्दैन होइन। अब यहाँ चाहिँ मान्छे चाहिँ धेरै लिस्टीमा चाहिँ तपाईँको लिस्टीमा त हिजो बेलुका मात्रै हेलिकप्टर बस्यो, त्यहाँ चाहिँ मान्छे ध्वस्तै भयो। यो लिस्टी गाविस हो होइन। यो चाहिँ तपाईँको पुरामा पुरा उद्धार नपाएर 24 घन्टा 48 घन्टासम्म मान्छे बचेर पनि मर्ने अब मरिसकेको छ। त्यहाँ चाहिँ धेरै गयो। यहाँ चाहिँ एक्कासी नै हामीले यस्तो हुन्छ भन्ने सोचेको थिएन हामीले चाहिँ।
गाउँमा यतिखेर नेपाली सेनाले उद्धार गरेका व्यक्तिहरू हुन्। उहाँहरू शनिबार गएको विनाशकारी भूकम्पमा परेका घाइतेहरू हुन् र खास गरी यो पुरै एरियामा ठुलो हेलिकप्टर राख्नका लागि सेनाले यो मात्र ग्राउन्ड हो र खास गरी यहाँ आउनका लागि सानो हेलिकप्टर मार्फत विभिन्न गाउँहरूबाट घाइतेहरू ल्याएर यहाँ राखिँदैछ र यहाँबाट नेपाली सेनाले निरन्तर काठमाडौँको अस्पतालहरूमा लैजाँदैछ। खास गरी सेनाको उपस्थिति यहाँबाट ब्यारिक टाढा भएका कारणले पनि नेपाली सेनाले यहाँ अस्थायी क्याम्प राखेको छ। आफै पनि सेना खानाका लागि राम्रो व्यवस्था भएको छैन, बस्नका लागि व्यवस्था भएको छैन, यद्यपि उद्धारका लागि खटिरहेका छन्। दर्शकहरू, विश्वलाई एक गाउँका रूपमा सञ्चारले विकसित गरेको थियो भने सिन्धुपाल्चोकमा यतिखेर सञ्चारको कुनै साधन छैन, मोबाइल चल्दैन, नेटवर्क काम गर्दैन। यदि काठमाडौँमा रहेका कसैका मानिसहरू यहाँ सिन्धुपाल्चोकमा सम्पर्कविहीन भएका छन् भने हामी नातिन आग्रह गर्छौँ, किनकि धेरै मानिसहरू हामीले त्यस्ता भेटायौँ जो कि सम्पर्कविहीन हुनुहुन्थ्यो 4-5 दिन यता, उहाँहरू अहिले पनि सम्पर्क भएको छैन र काठमाडौँ पुगिसकेपछि मात्र सम्पर्क हुनेछ। कति धेरै मान्छेले हामीलाई आफ्ना आफन्तहरूको नम्बर दिएका छन् कि काठमाडौँ पुगेपछि फोन गरिदिनु होला भनेर। त्यसैले काठमाडौँमा रहेका व्यक्तिहरूलाई अथवा यहाँ पनि जो परिवार छ उहाँका मानिसहरू काठमाडौँमा छन्, उहाँहरूलाई पनि धैर्यताका साथ यो भूकम्पको अथवा यो पीडाको सामना गर्नका लागि धैर्यता अपनाइदिन आग्रह गर्छु। दर्शकहरू, करिब 4 घन्टाको अपरेसनमा नेपाली सेनाले 36 जनालाई सिन्धुपाल्चोकको तातोपानी क्षेत्रबाट काठमाडौँको एयरपोर्ट पुगाएको छ। काठमाडौँका विभिन्न अस्पतालमा अब उहाँहरूको उपचार हुँदैछ। भौगोलिक कठिनाई, यातायातको व्यवस्था नहुने जस्ता कारणले समयमा घाइतेहरूलाई काठमाडौँका अस्पतालहरूमा ल्याउन सकिरहेको छैन। सिन्धुपाल्चोकपछि भूकम्पको प्रकोप भएका अन्य क्षेत्रबाट रिपोर्टिङ गर्ने नै छौँ। क्यामेरामा श्यामहरी पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक बोहरा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।